दिनमा हो।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 1 नम्बर भोक्लाबारी डिपु चोक अन्तर्गत गत वर्ष चाहिँ यो वर्ष पनि कुकुरको आक्रमणबाट धेरै पशुवस्तुहरूलाई आक्रमण गरी लाखौँको क्षति भइसकेको छ। सँगसँगै आज चाहिँ एकजना डिपु चोकको दाइकोमा चाहिँ एउटा खसी मर्ने अवस्थाको खसी बनाइदिइसकेको छ। सँगसँगै यो स्थानीय पालिका, नगर, पशुपन्छी शाखा सम्बन्धित विज्ञ केन्द्रबाट चाहिँ पशुवस्तुहरूको कुकुरको आक्रमणबाट चाहिँ त्यसलाई जोगाउनका लागि के खालका पहल कदमी बनाइएका छन्, केही नीति नियमहरू बनाइएका छन्, सम्बन्धित स्थानीय तहको ध्यान आकर्षण गर्न चाहन्छौँ। सँगसँगै योभन्दा अगाडि पनि कतिवटा कुकुर खायो अरे लगभग यो
कतिवटा अगाडितिर आयो एउटा रातो खालको, खेदाएँ मैले।
मान्छेलाई नै आक्रमण गर्न आयो है।
अघि मैले खेदाएको लुगासुगा धोएर म खोलातिर गएको थिएँ, अनि यहाँसम्म आएको थियो कुकुर, दुईवटा कुकुर चाहिँ यता गयो, एउटा त्यता पारी गयो, खोल्लै खोला आएर खोल्लै खोला भागिरहेको थियो। त्यो कुकुर कत्रो कत्रो थियो, दुईवटा रातो थियो,
ओहो,
पाल्नुपर्छ अब बोका भनेर बिहान गएर ठोक्नुपर्छ।
एउटा कालो।
अनि सरकारले पनि यो कुकुर चाहिँ
यस्तो छ। यो चाहिँ हजुर हो नि, यहाँ त तपाईँको तल्लो भेगतिर चाहिँ नि मान्छेलाई नै आक्रमण गर्न खोजिरहेको छ भने यस्तो अवस्थाको बनाइदिइसकेको छ। थिग्रिन्छ थिग्रिँदैन। कहाँ टोकेकै देखेको के हो यो?
टोकेको यहाँ टोकेछ कि सबै दुलो पारेको छ अनि पक्कै बनाएको छ क्या घरकै पानी लागेर।
यहाँ टोकेछ घ्याप्पै यसरी टोकेछ यहाँ।
कहाँको कुकुर हो यो?
ए त्यहाँ कुन दिने कता खाए खाए
कतिवटा खोलामा त कतै पछि खान्छन्।
कतिवटा खायो खायो नि कुकुर भन त बाफ्रे बाफ्रे।
पुरै यस्तो बनाइदिइसकेको छ।
मियाँकोबाट 10वटा खाइसक्यो हप्तै महिनाभरि।
खाइसक्यो यो हप्ताभरि त्यत्रो है।
वैशाखभरि
यो चाहिँ हामीले वितरण गरेको बिउ बोका हो।
तर नि दिउँसो सुत्न पायो भने त्यस्तै।
टोकर्नु है, टोकर्नु है, टोकर्नु है। यो चाहिँ सिस्ट हो। यहाँ देख्नुभयो नि, हिजो अस्ति मैले भनेको थिएँ नि, इलास्टिकका टुक्रा जस्ता, कनिकाका टुक्रा जस्ता भनेको थिएँ नि।
हेर कस्तो पिलो
बनाउँदैछु।
पिलो जस्तो पो छ त्यहाँ त।
दिनमा हो।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 1 नम्बर भोक्लाबारी डिपु चोक अन्तर्गत आज मातातीर्थ औँसीको दिन। गत वर्ष चाहिँ यो वर्ष पनि कुकुरको आक्रमणबाट धेरै पशुवस्तुहरूलाई आक्रमण गरी लाखौँको क्षति भइसकेको छ। सँगसँगै आज चाहिँ एकजना डिपु चोकको दाइकोमा चाहिँ एउटा खसी मर्ने अवस्थाको कुकुरको आक्रमणबाट चाहिँ मर्ने अवस्थाको खसी बनाइदिइसकेको छ। सँगसँगै यो स्थानीय स्तरबाट चाहिँ स्थानीय पालिका, नगर, पशुपन्छी शाखा सम्बन्धित विज्ञ केन्द्रबाट चाहिँ पशुवस्तुहरूको कुकुरको आक्रमणबाट चाहिँ त्यसलाई जोगाउनका लागि के खालका पहल कदमी बनाइएका छन्, केही नीति नियमहरू बनाइएका छन्, सम्बन्धित स्थानीय तहको ध्यान आकर्षण गर्न चाहन्छौँ। सँगसँगै योभन्दा अगाडि पनि कतिवटा कुकुर खायो अरे लगभग यो?
कतिवटा
थिग्रिन्छ थिग्रिँदैन। कहाँ टोकेकै देखेको के हो यो?
टोकेको यहाँ टोकेछ कि सबै दुलो पारेको छ अनि पक्कै बनाएको छ क्या घरकै पानी लागेर।
यहाँ टोकेछ घ्याप्पै यसरी टोकेछ यहाँ।
कहाँको कुकुर हो यो?
ए त्यहाँ कुन दिने कता खाए खाए
कतिवटा कुकुर खोलामा त कतै पछि खान्छन्।
कतिवटा खायो खायो नि कुकुर भन त बाफ्रे बाफ्रे।
पुरै यस्तो बनाइदिइसकेको छ।
यो पेट किन फुलो?
खै के हो यहाँ बसेर हो,
त्यो दुलो परेछ, हावा छिरो कि
अब कहाँ छिटो छैन
छैन, फरक पर्दैन, थामिन्छ।
त्यो पर उठाइदिनु 9.5 हजार दुब्लो थियो नि यहाँ ल्याएर मसुर भयो दाम्राको
कतिमा किन्नु भएको थियो अरे?
उसकोबाट ल्याउनु भएको थियो क्या?
दबाई खुवाएर त्यो मियाँकोबाट 10वटा खाइसक्यो हप्तै महिनाभरि।
खाइसक्यो यो हप्ताभरि
महिनाभरि नै
त्यत्रो है।
वैशाखभरि।
कुकुर चाहिँ भुइँसा कुकुर हुन्छ कि कहाँको?
ए भुस्या कुकुर हो, त्यो पोहोर पालिकाले चाहिँ लगाएर बन्दीकरण गरेर छोडेको कुकुर हो।
त्यो छोडेका कुकुरहरू हो।
मैले अघि धुँदै हेरेको खालि मैतिर आयो एउटा रातो खालको, खेदाएँ मैले।
मान्छेलाई नै आक्रमण गर्न आयो है।
अघि मैले खेदाएको लुगासुगा धोएर म खोलातिर गएको थिएँ, अनि यहाँसम्म आएको थियो कुकुर, दुईवटा कुकुर चाहिँ यता गयो, एउटा त्यता पारी गयो, खोल्लै खोला आएर खोल्लै खोला भागिरहेको थियो। त्यो कुकुर
ओहो,
मरिमरि पाल्नुपर्छ अब बोकायो भने बिहान गएर ठोक्नु पर्छ।
कत्रो कत्रो थियो, दुईवटा रातो थियो।
होइन, सरकारले पनि यो कुकुर चाहिँ
यस्तो छ। यो चाहिँ हजुर हो नि, यहाँ त तपाईँको तल्लो भेगतिर चाहिँ नि मान्छेलाई नै आक्रमण गर्न खोजिरहेको छ अनि यस्तो अवस्थाको बनाइदिइसकेको छ, यस्तो अवस्था बनाएको छ। यो चाहिँ हामीले वितरण गरेको बिउ बोका हो। यो जम्मा 18-17 केजीको ल्याएको, यो अहिले 70 केजी जति होला। यो सिरोही जातको राम्रो नस्ल ब्रिड भएको चाहिँ बिउ बोका हो। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। खुडा खाँदैछ त्यो त है।
यहाँ बस्नु त ल।
पकडे
आएको
दिक्कै अलक्षिणीले दिक्कै लाउने रहेछ हो ल पनि।
यिनीहरूलाई पक्रेर खानु लागि
भाइलाई पनि ल्याइदिउँ मुढा।
यसले मेरो भागमा पनि केही पर्छ कि भनेर आउँदैछ।
के
कुकुरले यस्तो छ, कसो गर्नु होला, निन्द्रैमा छन्।
निन्द्रीमा पनि निन्द्रा कति निन्द्रा लाग्छ होला नि। दिउँसो सुत्न पायो भने त्यस्तै
पकड्नु है, पकड्नु है, पकड्नु है। ए हो,
सुई हान्नु आउँछ, अब थाहा पाउँदैन होला।
अर्को त दुखिहाल्छ नि।
हेर्न भिडियो
त्यो ठिलाले गर्दा भित्र बस्छ है त्यो गाँठो नि हड्डीमा परेको छ क्या त्यो।
चिरिक चिरिक भयो होला।
जुम गर, जुम गर। यो चाहिँ सिस्ट हो। यहाँ देख्नुभयो नि, हिजो अस्ति मैले भनेको थिएँ नि, इलास्टिकका टुक्रा जस्ता, कनिकाका टुक्रा जस्ता भनेको थिएँ नि। हो हो
छेउ भनेर
त्यही गर्नु।
हो कि होइन? हो नि होइन? यसलाई सिस्ट भनिन्छ।
यसले गर्दा भित्र ऊ गाँठो भएको।
गयो देख्नुभयो?
देख्न त देखेन नि, यिनीहरूलाई पोलेर खानु, यिनीहरूलाई मेरो देखेन के गर्नु, के खाएर त्यता लगेको त?
सिस्ट हो यो।
के खानु भयो रोग नि त्यस्तो रोग त्यहाँ हो किरा जस्तो त्यो के।
अब यसका छोराछोरीहरूलाई त सबै देखाइदिनु पर्छ।
अनि यो अब यही सर्छ फेरि अर्को बाख्रालाई।
अर्को पनि छ के हो,
एउटा छ कि कसै हो छैन होला, एउटा त निस्क्यो।
एउटा चाहिँ निस्क्यो,
पनि अब अपरेसन गरिदिनु।
कस्तो कुकुर नाउले जे आउँछ गरेको गरेको कसै केही गर्दैन।
त्यही नानी कति बज्यो त?
यहाँको भयो।
कति बज्यो?
मल बोक्नु पऱ्यो नि बाबाले।
पसल खोल्न जानुपर्ने बेला भयो।
यो त निकै गाँठो भइसकेछ है।
गाँठो त त्यहाँ पुरै गाँठो छ।
किन ठाडै सुत्दिन्छ त उठेको त
त्यो गाँठो चाहिँ पछि देखेको, यो गाँठो चाहिँ अगाडि देखेको।
विदेशमा आउने कस्तो मुख मिठाउँदैछ।
पक्र्नु है, यसमा चल्न सक्छ है।
यसो गर्दा त फेरि
हेर कस्तो पिलो
भिडियो बनाउँदैछु।
पिलो जस्तो पो रहेछ त्यहाँ त।
हेर्ने सानो यो चिकिसकेको
अन्त यस्तो भइसक्यो।
सुईले आउँदैन, अबदेखि पम्प सेटले तान्छ।
ठाडो मान्छे लाग्छ बिचरा हेर त।
मोटरले
ऊ त एक्लै बस्छ आफ्नो।
त्यति नै हो।
सबै निस्किसक्यो डाक्टर बाबु।
लिन पनि मैले पनि देख्न पाएको भए त भन्ने।
यसरी पक्रिनु पर्ने, यसरी अप्ठ्यारो।
गोडा फारमा पक्री।